दर्शकबिन, यी हुन् बाँके खजुरा गाउँपालिका वार्ड नम्बर 2 सिद्धनगरमा बस्ने ओम बहादुर परियार। पीडाभित्र पनि बाँचेको आशा छ। भारतमा भारी बोकेर परिवार पाल्ने जिम्मेवारी काँधमा बोकेर कमाउन गएका ओम बहादुर परियारको सपना अधुरो जस्तै रहेको छ। बाँकेको सानो गाउँमा इट्टा र माटोले बनेको घरमा खिया लागेको चुहिने टिन लगाइएको घर, चर्किएको भित्ताभित्र एउटा कमजोर शरीर, तर आँखामा अझै पनि जीवन बाँच्ने चाहना।
मेरो परिवारले मरे पनि जाऊँ।
गाह्रो छ है?
हजुर।
यस्तो होला भन्ने चिताउनु भएको थियो? काम गरेर त्यसरी चाहिँ ट्रान्सपोर्टको काम गर्ने है।
बाँकेको एक सानो गाउँ, यसैमा इट्टा र माटोले बनेको घर, खिया लागेको चुहिने टिन लगाइएको घर, चर्किएको भित्ताभित्र एउटा कमजोर शरीर, तर आँखामा अझै पनि जीवन बाँच्ने चाहना। उनी हुन् ओम बहादुर परियार।
कमाउने मान्छे अब यस्तरी घरमा थला परेर बसिया छ। छोरा छैनन्, छोरी छन्, छोरी अब सानसानो छन्। अब के गर्ने, अब आफ्नो आफन्त पनि कोही छैनन्, अनि दाइ भाइ पनि कोही छैनन्। छन् त छन्, सबै त्यस्तै छन्। अनि त्यही भएर पनि अब के गरौँ, मेरो बर्तन सहयोग गरिदिनु होला भन्न चाहन्छु।
विगत धेरै महिनादेखि सुगर रोगसँग सङ्घर्ष गर्दै आएका एक साधारण मान्छे हुन्। उनकी श्रीमती अमृता विक आफ्नो श्रीमानलाई बचाउन दुई हात जोड्दै सहयोग माग्न बाहेक अरू विकल्प नरहेको बताउँदै आफ्ना कथा व्यथा यसरी सुनाउँछिन्।
म सबैलाई बिन्ती गर्छु, सबैले सहयोग गर्नुहोला हैन। अब हाम्रो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा अब मिडिया थ्रु हामीले सहयोग मागेका छौँ। सहयोग गरिदिनु, तपाईँको सानो सानो सहयोगले गर्दा मेरो लोग्नेको जिन्दगी बन्छ।
परिवारमा कुनै मान्छे, एउटा कमाउने मान्छे सदस्य बिरामी भयो भने गाह्रो हुँदो रहेछ है?
हुन्छ, हुन्छ।
दर्शकबिन, ओम बहादुर परियारको दिन सुरु हुन्छ औषधिबाट, रात टुङ्गिन्छ पीडासँग, तर समस्या के हो भन्ने औषधि किन्ने पैसा छैन, अस्पताल जाने खर्च छैन, शरीर कमजोर हुँदै गएको छ। कहिलेकाहीँ त पेटभरि खाना नपाई औषधि खाली पेटमै खानुपर्छ। शरीर झन कमजोर बन्दै गएको छ, तर मन अझै पनि भन्छ म हार्न चाहन्न।
अनि किन चाहिँ यत्रो समयसम्म अब उहाँबाट पनि रिफर गरेको रहेछ, अब घरै बस्नु भएको छ, घरभित्रै बस्नु भएको छ, किन जानु भएन नि? अब जानुपर्ने हो, यस्तो समस्या छ।
म आफै आएको, म आत्तिएर उहाँ पनि अब त्यही अब यताउता गर्नुपर्ने के अरे पैसाको लागि। अब दबाई मगाउँछन् दिनमा 3000 4000 रुपियाँको दबाई मगाउँछन्। अनि अब आफ्नो त्यति अवस्था नै।
घरमा सासाना नानीहरू छन्, आफ्नो मुख हेरेर भन्छन्, बुवा तपाईँ निको हुनुहुन्छ नि? त्यो प्रश्नले ओम बहादुरको मन भाँचिन्छ, तर उनी मुस्कुराउँदै भन्छन्, हुन्छ बाबु हुन्छ। आज ओम बहादुर परियारलाई चमत्कार होइन, केवल उपचारको अवसर चाहिएको छ। केवल औषधि निरन्तर चलिरह्यो भने। दर्शकबिन, यो भिडियो तपाईँले कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ? यदि तपाईँले यो भिडियो देश विदेशबाट हेरिराख्नु भएको छ भने उहाँको जीवन फर्काउनको लागि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याउनुहोला। अबको क्रममा ओम बहादुर परियारसँग जोडिएर कुराकानी गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र सहयोगी मनहरूसम्म पुर्याइदिनुहोला।
नमस्ते, स्वागत छ तपाईँलाई। नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
ओम बहादुर परियार।
ओम बहादुर परियार। तपाईँ विगत लामो समयबाट ग्रसित हुनुहुन्छ। यो तपाईँको दृश्य देख्दा पनि खुट्टाहरूमा पाटोहरू लगाइराख्नु भएको छ। समस्या के हो भन्नुहोस् त?
समस्या अब सुगर थियो। अनि अलिकति फुन्सी जस्तै आएको थियो, त्यसलाई कनाउँदाखेरि यत्रो घाउ फैलिँदै गएको।
यो सामान्य थियो?
हजुर।
के भएर भएको थियो खास थाहा छ तपाईँलाई?
त्यो अब के त्यस्तो त केही भएन, अब कनाएको जस्तो भयो कि एलर्जी जस्तै भएर इन्फेक्सन भएको।
ए, त्यो भनेको त्यो जो तपाईँले चाहिँ कन्याउनु भयो त्यसको न्युमा भएको यस्तो?
हजुर, हजुर।
ए, यो ठ्याक्कै कहाँ कसरी भयो भन्ने कुरा अलिकति जानकारी दिनुहोस् त।
यो अब ठ्याक्कै अब म त्यतिखेर दिल्लीमा इन्डियामा थियो, फरिदाबाद बल्लभगढ भन्ने ठाउँमा ट्रान्सफरको नोकरी हो।
तपाईँ कहाँ हुनुहुन्थ्यो? नेपालमै भएको? हजुर। ए।
अनि त्यहाँ गर्दाखेरि ड्युटीमा हुँदाखेरि अब त्यतिखेर अब थाहा पाइएन, साथीभाइहरूले ड्यु ल्याएर दिने गर्थे, त्यही खाने। अनि गर्दाखेरि ड्युले गर्दाखेरि अब अगाडि फेरि सुगर पनि बढेको रहेछ, थाहा पनि पाइएन।
हजुर।
त्यही भएर त्यसरी सानो घाउले गर्दाखेरि अहिले यत्रो भएको।
ए, भनेको काम गर्नुहुन्थ्यो ट्रान्सफरको काम गर्नु।
हजुर
अब अहिले अवस्था निकै नाजुक रहेछ, खुट्टा पनि धेरै भित्र घाउ हेर्दा त तपाईँको फोटोहरू पनि हेरियो, सायद धेरै गाह्रो समस्या रहेछ।
हजुर हजुर हजुर।
अब नेपाल आउनुभयो, फेरि इन्डियामै उपचार किन गर्नु भएन नि?
अब उहाँ गरेको, अब उहाँ पनि अब आफू अन्जान पर्यो,
है।
थाहा भएन। अनि सरकारी हस्पिटलमा गएको, अनि दलालहरू थिए, को को थिए, अनि तिनीहरूले गर्दा पनि भएन। पछि
मजदुरी गर्ने मान्छेलाई यो समस्या आइलाग्यो। ल नरुनुहोस्, ल रुनुहुन्न, ल नरुनुहोस्। यहाँ चाहिँ धेरैले हेर्नुहुन्छ, अब तपाईँको यो समस्या पनि देख्नु भएको छ। अब काहीँ कतैबाट सहयोगहरू कसैले जुटाउनु भयो भने तपाईँलाई त्यो उपचार सफल रहनेछ। नेपालमा कहाँ गर्नुभयो औषधि?
यहाँ फेरि हस्पिटल नेपालगञ्ज त्यहाँ गरेँ, एक महिना एक दिन बसेँ।
के भन्ने त्यहाँ?
यहाँ हुँदैन, प्लास्टिक सर्जरी हुन्छ भन्थ्यो, त्यही भएर उहाँ काठमाडौँ वीर हस्पिटल लैजानु भनेर भन्यो। अब हाम्रो आर्थिक अवस्था त्यस्तो छैन।
भनेको त्यहाँ जानलाई पनि समस्या छ है।
हजुर
जस्तो तपाईँ एक महिना त्यहाँ चाहिँ ड्रेसिङ गर्नुभयो कि के भयो? खास घाउ त धेरै ठुलो मात्रामा फैलिएको छ।
हजुर। अब पाकेको थियो, अब अपरेसन गरेर जो पनि गन्दा मासु त्यो सब निकालेँ, निकालेर अब ड्रेसिङ डेलीको डेली ड्रेसिङ गर्न लागेको अरे। अब लास्टमा फेरि डक्टरहरूले पनि वहीँ जानु, वहीँ छिटो पनि हुन्छ अनि भनेर भन्नुभयो। त्यही भएर अब उतातिर जाने भनेको, अनि त्यही पैसाकोले गर्दाखेरि जान सकिएको छैन अहिलेसम्म।
गाह्रो छ है।
हजुर
अब अहिले चाहिँ त्यो घाउ धेरै बढिरहेको छ, सुगरको समस्याले गर्दामा सन्चो नभएको भन्नुभयो। अब कति जति खर्च लाग्ने कुराहरू भइरहेको छ।
हजुर
अब तपाईँ यसै पनि यहाँ चाहिँ भेरी अस्पताल भनेको त सरकारी पर्यो, त्यहाँ गर्न सम्भावना नभएपछि उहाँबाटै रिफर गर्ने कुराहरू पनि भयो।
हजुर हजुर।
बुझ्नु भएको छ केही कुरा? अब जस्तै कहाँ जाँदा ठिक हुन्छ भन्ने कुराहरू?
अब डक्टरहरूले भनेको हिसाबले त अब काठमाडौँ जानु वीर हस्पिटलमा, त्यहाँ नभएको अरू कहीँ पनि हुन सक्दैन भन्नुभएको अरे। अब त्यहीँ जाने भन्ने कुरो हो।
भनेको तपाईँहरूको आर्थिक समस्याले गर्दा पनि त्यहीँ सरकारीमै जाँदा तपाईँहरूसँग पैसा छैन भन्ने हो।
हजुर
पैसा पर्याप्त मात्रामा हुन्थ्यो भने सायद प्राइभेटमा गएको भए अहिलेसम्म सन्चो हुन्थ्यो होला है।
हजुर हजुर।
असर हुने कुरा खानेकुराहरूमा के छ तपाईँको?
खानेकुराहरूमा त त्यस्तो त केही छैन, खानेकुराहरू त नर्मल खाइरहन्छु। अनि त्यही हो, बेला बेलामा दुख्छ खुट्टा, सहनै सकिन्न।
है,
अनि के गर्ने, सुगर पनि अहिले सुगर अहिले 250 कति छ अहिले।
कति छ सुगर बढेको है?
हजुर
यो हिजो आज तपाईँले चाहिँ फेरि यो ड्रेसिङ गर्न जानुहुन्छ कि जानुहुन्न?
हजुर। अनि त्यही भएर पनि
हस्पिटलबाटै बाहिर आउनु पर्यो भनेको अब विकल्प भनेको काठमाडौँ वीरमा जानुहोस्, त्यहीँ चाहिँ हुन्छ भन्ने हो।
हजुर
त्यहाँ जानलाई पनि उपचार गर्ने पैसा लाग्दो हो, जाने भाडा चाहियो, त्यो पनि समस्या छ है।
हजुर हजुर हजुर।
ठिक छ, अब दुःख नमान्नुहोस्। अब यहाँ चाहिँ तपाईँलाई धेरैले हेर्नुभएको छ, तपाईँको समस्या बुझिदिनुहुन्छ। कसैले अब यो देश विदेशमा रहनुहुनेले सहयोग गर्न चाहनुभयो भने पनि हामी सहयोगको लागि अपिल गर्दछौँ। तपाईँलाई सहयोग गर्नको लागि मोबाइल नम्बर केही थाहा छ तपाईँलाई?
मलाई थाहा छैन नेपाली नम्बर त।
ठिक छ, ठिक छ, हामी यहाँ स्क्रिनमा राखिदिन्छौँ नम्बर, त्यो नम्बरमा पनि सहयोग गर्न सक्नुहुन्छ।
हजुर
अब अहिले अब के भन्नुहुन्छ, अब यो समस्या छ, यसरी चाहिँ कोठाभित्रै हस्पिटलको बेडमा हुने मान्छे घरको कोठाभित्र हुनुहुन्छ,
हजुर।
के भन्नुहुन्छ? यहाँ धेरैले हेरिराख्नु भएको उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
भन्दा ठुलो त अब सबैलाई नमस्कार गर्छु। फर्स्ट मेरो आर्थिक अवस्था यस्तै छ, अनि मेरो खुट्टा अब त्यही त, अनि पैसाको नहुनाले गर्दाखेरि मेरो खुट्टा पनि सडिसकेको छ। मेरो मद्दत गरिदिनु होला, त्यही भन्न चाहन्छु म अब।
दर्शकवृन्द, साँच्चीकै लट्ठीको सहारामा ओमबहादुर परिवारको जीवनी कथा फरक छ र पछाडि पृष्ठभूमिमा हामीले देखाएको घर पनि नाजुक छ। यो अहिले लट्ठीको सहारामा उभिनु परेको छ। साँच्चीकै बिरामी हुनुहुन्छ, उहाँको उपचारको लागि अहिले सहयोगको आवश्यकता छ। सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। उहाँलाई बाँच्न छ, उहाँलाई धेरै कुरा आफ्नो जिन्दगीलाई बचाउन छ, त्यसैले त सहयोग मागिनु राख्नु भएको छ। सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। नमस्ते।
नमस्ते।
हजुरको नाम भन्नु त?
मेरो अमृता विक।
के भएको श्रीमानलाई थाहा छ तपाईँलाई?
यो सुगर भएको कारणले गर्दा यो खुट्टा हल्का कनाउनको न्युले गर्दा इन्फेक्सन भएर अनि यस्तो भएको छ,
गाह्रो छ।
गाह्रो छ।
कहाँ जानुभएको यस्तो भएको थियो? सँगै जानुभएको थियो कि?
पहिला इन्डिया गएको, हामी इन्डिया गएको थियौँ। इन्डियामा यस्तो भयो हुँदाखेरि हामीले इन्डियामा बीके हस्पिटलमा लग्यौँ सरकारी। अब त्यहाँ पनि भएन, अब आर्थिक अवस्था पनि त्यस्तै भयो, उहाँ पनि भएन, उहाँ दबाई गर्न नसक जे होला होला जाम नेपालै जाम, अब नेपालै जाम सहयोग मागौँला, केही न केही गरेर दबाई गरौँला भनेर नेपाल लिएर आएँ।
हजुर नेपाल लिएर आउनुभयो। नेपालमा पनि सक्नु भएन अझै भनौँ न राम्रो अस्पतालमा। अब अहिले कहाँ लैजाने भन्ने कुरा छ तपाईँहरूलाई?
अहिले काठमाडौँ वीर हस्पिटल।
त्यहाँ जानलाई पनि समस्या छ।
समस्या छ, समस्याको कारणले गर्दा हामी खुम्चिएर बसिरहेछौँ।
ए, भनेको त्यति बेलाको अवस्थामा पैसा भइदिएको भए सायद अहिलेसम्म उपचार।
सायद अहिलेसम्म निको भइसक्नुहुन्थ्यो होला।
अनि किन अब अहिले गाउँ समाजबाट पनि अलिअलि कतैबाट भनौँ न कसैले गर्छु अथवा कुनै संस्थाहरूबाट लैजानुहोस् भन्ने चाहिँ भएको छैन?
आ छैन, भएको छैन नै।
भनेको यही मिडियाको थ्रुबाट आशा गर्नुभएको छ।
यही मिडियाको थ्रुबाट आशा गरेकी छु।
अब यो यस्तो भएपछि त अहिले तपाईँहरूलाई पनि गाह्रो छ।
थप्पै भएछ गाह्रो, घर चलाउन पनि गाह्रो भएछ, हरेक कुरामा गाह्रो भएको छ।
बालबच्चा कति हुनुहुन्छ?
बालबच्चा दुईवटा, सानी यहीँ छ घरै।
ए ए ए अब यहाँ चाहिँ धेरैजनाले हेर्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँको श्रीमानलाई बचाउन छ, एउटा महिलाको पीडा महिलाहरूले बुझिदिनुहुन्छ। अब श्रीमानलाई बचाउनको लागि तपाईँ पनि अहोरात्र खटिराख्नु भएको छ, कहीँ कतै जानुभएको छ, ऋण खोज्नुहुन्छ होला सायद। अब तपाईँहरूलाई पत्याउने धेरैले नपत्याउन सक्ला संस्थाहरूले। अब अहिले पारिवारिक अवस्था पनि नाजुक रहेछ, घरको अवस्था पनि झिर्ना छ, के भन्नुहुन्छ?
म सबैलाई बिन्ती गर्छु, सबैले सहयोग गर्नुहोला होइन। अब हाम्रो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा अब मिडिया थ्रु हामीले सहयोग मागेका छौँ। सहयोग गरिदिनु, तपाईँको सानो सानो सहयोगले गर्दा मेरो लोग्नेको जिन्दगी बन्छ।
परिवारमा कुनै मान्छे, एउटा कमाउने मान्छे सदस्य बिरामी भयो भने गाह्रो हुँदो रहेछ है।
हुन्छ हुन्छ
नरुनुहोस्। अब यहाँ चाहिँ धेरैले हेर्नु भएको छ, तपाईँको यो घाउमा मलम लगाउनको लागि कसैबाट सहयोग हुन सक्छ, थोरै थोरै बनेर भए पनि उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। एउटा घरको मूली मान्छे जसले विदेशमा गएर होस् या कुनै ठाउँमा काम गरेर पनि कमाएर जान परिवार पाल्ने एउटा सपना देखेको हुन्छ, त्यो सपना आज यो परिवारमा टुटेको छ। नरुनुहोस् तपाईँ। अब यहाँ तपाईँको नम्बर छ, मोबाइल नम्बर भनिदिनुहोस् त।
छ
यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बरमा पनि बिरामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
मेरो
मोबाइल नम्बर भन्नु त,
एउटा नम्बर 9813336784।
त्यसमा कल गर्दा नै हुन्छ। ओके,
अनि एउटा नम्बर पनि छ, नानीलाई थाहा छ अर्को नम्बर।
ठिक छ, ठिक छ, एउटा नम्बर राखिदिन्छौँ। अब कसैले सहयोग गर्नुभयो भने मिडियाको थ्रुबाट पनि गर्नुहुन्छ। भनेको अब तपाईँहरूसँग आर्थिक नभएर नै यसरी घरभित्र बस्नु भएको छ।
आर्थिक नभएर नै हामी बसिरहेछौँ।
वीरमा ट्रान्सफर के हो खास, उहाँबाट भेरीबाट पनि जानुपर्छ भन्ने थियो।
वीरमा जानुपर्छ भन्नुभएको उहाँले, यो पहिलो महिनामा भन्नुभएको, हाम्रो पैसा नभएको पहिल्यै महिना भन्नुभएको, पहिल्यै महिना भन्नुभएको लैजानु वीरमा, छिटो लैजानु, जति छिटो लगे त्यति छिटो राम्रो हुन्छ, लैजानु भन्नुभएको थियो।
ए भनेको योभन्दा पहिला महिनामा, एक महिना भइसक्यो।
मैले भने डक्टरलाई, डाक्टर साहब हाम्रो आर्थिक अवस्था कमजोर छ, कमाउने मान्छे यसरी बेडमा सुतेछन्, अब पैसा पानीको जोर जम्मा गर्दैछु, हस्पिटलमा जाँदै यहाँ आउँदै चन्दा उठाउँदै हिँड्दै गर्थेँ म,
ए हस्पिटलमा जाँदै चन्दा उठाउँदै फेरि फेरि जाँदै।
फेरि जाँदै गर्थेँ। अलिअलि भएको अब जो थियो हामीसँग त्यो अब भ्याइयो।
ठिक छ। अब तपाईँहरूको यो समस्या कुराहरू मैले यहाँ राखिदिएको छु। अब कहीँ कतैबाट हेरिराख्नु भएको छ, उहाँलाई चिन्ने नचिन्ने सबैले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। उहाँको अवस्था निकै नाजुक छ। अब अहिलेको अवस्थामा एक महिना पहिला उपचार हुने ठाउँमा अझै ढिला भएको छ, पैसा नभएकै कारणले यसरी बस्नु परेको छ।
2.5 महिना लगभग 45 दिन भइसक्यो।
जानु पर्नुभन्दा ज्यादा भइसक्यो।
जानुपर्ने भन्दा बढी ज्यादा भइसक्यो।
वीरमा के छ, पैसाहरू लाग्छ यति उति केही कुरा
भन्नु भएको छैन केही पनि। त्यो त अब घाउ हेरेर हुन्छ अनि भन्नुभएको छ यति लाग्छ उति लाग्छ।
लाग्न चाहिँ भेरीमा पनि लाग्यो?
लाग्यो, भेरीमा पनि 1 लाखभन्दा बढी लाग्यो।
ए भनेको सरकारी भए पनि लाग्यो?
लाग्यो।
ओके, ठिक छ। तपाईँको कुराहरू हामीले यो समस्या राखिदिएका छौँ। अब काहीँ कतैबाट तपाईँहरूलाई धेरैजना दर्शकले हेरिराख्नु भएको छ, सहयोग गर्नुभयो भने तपाईँको सहयोग तपाईँलाई हुनेछ र तपाईँको श्रीमानको उपचार पनि हुनेछ भन्ने अपेक्षासहित छुट्टिन्छौँ। हस्।
हस्।
ओके।